भारतमा जारी टी20 विश्वकपमा आज तीनवटा खेल हुँदैछन्। शनिबार पहिलो खेल समूह बी अन्तर्गत आयरल्यान्ड र ओमान बीच प्रतिस्पर्धा हुँदैछ। श्रीलङ्काको कोलम्बोमा हुने यो खेल नेपाली समयअनुसार बिहान 11:15 बजेदेखि सुरु हुँदैछ। आयरल्यान्ड र ओमान दुवैले अहिलेसम्म आफ्नो सुरुका दुई दुई खेल हार बेहोरेका छन्। त्यस्तै आजको दोस्रो खेलमा समूह सीका इङ्ल्यान्ड र स्कटल्यान्ड भिड्दैछन्। भारतको कलकत्ता स्थित इडेन गार्डनमा हुने यो खेल दिउँसो 3:15 बजे सुरु हुँदैछ। जारी विश्वकपमा इङ्ल्यान्ड स्कटल्यान्ड दुवैले दुई दुई खेलमा एक एक जितेका छन् भने एक एक खेलमा हार बेहोरेका छन्। त्यस्तै आज तेस्रो समूह डीका न्युजिल्यान्ड र दक्षिण अफ्रिका बीच हुँदैछ। यो खेल नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुँदैछ। न्युजिल्यान्ड र दक्षिण अफ्रिका दुवैले यसअघि खेलेका दुई दुई खेलमा नै जित हासिल गरेका छन्। सो साथीहरू, यदि आज इङ्ल्यान्डसँग स्कटल्यान्डले जित्छ भने त्यसले नेपाललाई धेरै नै फाइदा हुने देखिन्छ। नेपाल अझै पनि सुपर एटको दावेदार मध्येको एक हो। यदि आज स्कटल्यान्डले इङ्ल्यान्डलाई हराउँछ भने इङ्ल्यान्डको त्यसपछि 4 पोइन्ट मात्रै हुनेछन्। इङ्ल्यान्डले अहिलेसम्म दुई खेल खेलेको छ, जसमा एकमा जित र एकमा हार बेहोरेको छ, जसकारण इङ्ल्यान्डसँग अहिले 2 पोइन्ट मात्रै छन् भने स्कटल्यान्डले पनि एकमा हार र एकमा जित निकालेर 2 पोइन्ट सहित रहेको छ। आज जित्छ भने स्कटल्यान्डको पनि 4 पोइन्ट हुनेछन्। त्यसपछि इङ्ल्यान्ड पनि अर्को खेल जिते पनि 4 पोइन्ट मात्रै हुनेछ र नेपालको पनि अझै दुई खेल बाँकी रहँदा नेपालले दुवै खेल जित्न सक्छ भने अझै पनि सुपर एट पुग्ने चान्स भएकाले नेपाललाई आजको खेलमा जसरी पनि स्कटल्यान्डले इङ्ल्यान्डलाई हरायो भने नेपाल अझै पनि सुपर एटमा रहन सक्छ। तपाईँको यसमा के भन्नु छ? आजको खेल कसले जित्ला त? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। धन्यवाद।